येशू ख्रीष्टमा ख्रिस्टीय अभिवादन, जय मसीह। अनि जो जति प्रभुमा हुनुहुन्न तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार। फ्याफुल्ला, ठसिदेलेक, भिन्तुवना, छ्याक्छलो छ्याक्सलो। म जेम्स, तपाईँहरूको भाइ, आज तपाईँहरूसँग फेरि पनि भला खुसारी गर्न आएको छु। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा कथा, एउटा दृष्टान्त तपाईँहरूसँग बाँड्नेछु र त्यही कथा सँगसँगै म आजको यो सामग्रीलाई टुङ्ग्याउनेछु। दाजुभाइ दिदीबहिनीहरू, सामग्री सुरु गर्नभन्दा अगाडि आज चाहिँ मैले एउटा बिन्ती गर्न चाहन्छु। तपाईँहरूले यदि यो भिडियोलाई, मेरो सामग्रीहरूलाई मन पर्यो भने तपाईँले तल फेभरेटमा तपाईँले थिचिदिनुहोला अनि लाइकलाई पनि तपाईँले थिचिदिनुहोस्। अनि कम्तीमा तपाईँहरूको दुई चारजना साथीहरूलाई अनि सेयर गरिदिनुहोस्, एरोमा सेयर गरिदिनुहोस्। अनि माथि मेरो आइडीको गोलो पिक्चरको अगाडि त्यहाँनिर प्लस चिन्ह छ, त्यहाँ टिक्क थिचिदिनुहोस्। अनि त्यसो थिच्दाखेरि चाहिँ तपाईँलाई फेरि पनि अर्कोचोटि मसँग जोडिनुहुनेछ। मैले अनुरोध गरेँ, फेरि पनि लाइक गरिदिनुहोस् अनि त्यो गोलो आइडियामा देखिने गोलो आइडियामा चाहिँ तपाईँले टिक्क थिचिदिनुहोस्। अनि दुई चारजनालाई तपाईँले सक्नुहुन्छ 15-20 जनालाई सेयर गरिदिनुहोस्, नभए पनि दुई चारजनालाई तपाईँले सेयर गर्नुहोस्। यसो गर्दाखेरि हाम्रो सामग्री चाहिँ धेरै मित्रहरूकोमा पुग्नेछ अनि उहाँहरूले चाहिँ ती सामग्रीहरू सुनेर परमेश्वरलाई पाउनुहुनेछ, येशू ख्रीष्टलाई उहाँहरूले चिन्नुहुनेछ। त्यसैले गर्दाखेरि विश्वासी दाजुभाइ दिदीबहिनीहरू, प्रभुका जनहरूलाई मैले त्यति अनुरोध गरेँ। अनि आजको अब यति भने पछाडि आजको कथालाई म सुरु गर्न चाहन्छु। कुनै एउटा यस्तो खालको गाउँ थियो अनि त्यो गाउँको नजिकमा चाहिँ एउटा चारैतिरबाट पर्खालले घेरिएको एउटा अर्को गाउँ थियो। अनि त्यो गाउँमा चाहिँ का मानिसहरू चाहिँ पहिला पहिलाका पुराना मानिसहरू चाहिँ त्यो पर्खालमा भएको एउटा गेटबाट चाहिँ उनीहरू चाहिँ ढोकाबाट चाहिँ उनीहरू चाहिँ त्यहाँभित्र छिर्न सक्थे। अनि छिरेर उनीहरू चाहिँ त्यहाँ पुगेर अनि त्यहाँको फलफुलहरू खाएर अनि फेरि पनि ती फलफुलहरू खाएर अघाएर फेरि पनि आउने अनि फेरि त्यहाँभित्र जाने। केटाकेटीहरू पनि जान सक्थे, आमाहरू पनि जान सक्थे, दिदीबहिनीहरू जान सक्थे, दाजुभाइ अनि वृद्ध बुवा आमाहरू पनि त्यहाँ गएर अनि त्यो छङछङ बग्ने झरना, खोला नाला, कलकल बग्ने खोला नाला अनि त्यस्तो सफा र शुद्ध पानी भएको त्यो ठाउँमा गएर उनीहरू चाहिँ दिनभरि आनन्द मनाउन सक्थे। यस्तो भयो कि त्यो गेट चाहिँ पछि पुरानो हुँदै गयो अनि मानिसहरूले त्यो गेटलाई मर्मत गरेन र त्यस पछाडि त्यो गेट चाहिँ एक प्रकारले त्यो मकिएर, एक प्रकारले त्यो खिया लागेर, एक प्रकारले त्यो चाहिँ बिग्रेर त्यो चाहिँ ढोका बन्द भयो। अनि त्यो पर्खालबाट माथिबाट नागेर जान सक्ने अवस्था चाहिँ त्यहाँनिर थिएन प्रियहरू। त्यो भित्र जान नसक्ने भएपछि धेरै वर्ष बिते पछाडि त्यो चाहिँ एउटा कुनै बेलाको एउटा पुरानो कथा जस्तो मात्रै भयो। अनि त्यसले के भयो त भन्दाखेरिलाई प्रियहरू हो, अनि मानिसहरूको केटाकेटीहरूले बुढापाकाहरूबाट कथा सुन्थे, पहिला पहिला चाहिँ यस्तो थियो होइन, त्यो भित्र जान सकिन्थ्यो भन्ने। अनि त्यहाँ चाहिँ त्यो ढोका मर्मत गर्नको लागि कसैले पनि त्यहाँ चाहिँ प्रयास पनि गरेन। अनि त्यो ढोका मर्मत गर्नको लागि मानिसहरूसँग त्यो किसिमको सिप पनि भएन। अनि त्यो ढोका चाहिँ मक्किँदै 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 अनि त्यसो बिग्रिँदै अनि त्यो चाहिँ पुरा बन्द भयो। अनि कसैले त्यो ढोकालाई बनाउन सकेन। तर यस्तो दिन आयो, कुनै एउटा दिन चाहिँ एकजना मान्छे आइपुग्यो अनि उसँग चाहिँ केही केही सामग्रीहरू थियो। अनि त्यो मान्छेले यसो हेऱ्यो अनि बुझ्यो, भनौँ न मानिसहरूले चाहिँ त्यो भित्र फल खान पाइन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। अनि उहाँले चाहिँ के गर्यो त भन्दाखेरि त्यो ढोकालाई मर्मत गर्ने भन्यो। अनि मर्मत गर्छु अब म ढोका भन्दाखेरि मानिसहरूले पत्याएनन्।
मानिसहरूले त्यसलाई चाहिँ गिल्ला पनि गरे, ओ यस्तो पनि हुनसक्छ, हामीले कतिजनाले प्रयास गर्दाखेरि कतिजनाले बनाउन खोज्दाखेरि पनि त्यो ढोका बनाउन सकेन, अब तिमीले कसरी बनाउँछौ भन्दाखेरि अनि ढोका बनाउन सुरु गर्यो। अनि ढोका बनाउन सुरु गर्यो अनि त्यो सबै कुरा राम्रोसँग बनाउँदै बनाउँदै लग्यो। मानिसहरूले यतिसम्म पनि भने, हामी त तपाईँलाई सहयोग गर्न पनि आउन सक्दैनौँ, अनि तपाईँले चाहिँ यो बनाउनुहुन्छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वास पनि गर्दिनँ भनेर भनिदियो। त्यो ढोका चाहिँ बनाउँदै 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 गए पछाडि अनि एक दिन चाहिँ त्यो ढोका पुरा भयो। अनि त्यो ढोका पुरा भए पछाडि केटाकेटीहरूलाई अनि त्यहाँका बुढाबुढी आमाहरू दाजुभाइ दिदीबहिनीलाई चाहिँ अनि त्यो व्यक्तिले भन्यो, अब यो ढोका चाहिँ पुरा भएको छ, अब तपाईँहरू चाहिँ भित्र जान सक्नुहुन्छ, अनि तपाईँ त्यहाँको फल खान सक्नुहुन्छ, त्यहाँको पानी पिउन सक्नुहुन्छ, त्यहाँको त्यो एउटा त्यो आशिष चाहिँ तपाईँले उपभोग गर्न सक्नुहुन्छ भने पछाडि अनि मानिसहरू चाहिँ केटाकेटीहरू पहिला कुदे होइन, अनि त्यसभन्दा पछाडि अरू मानिसहरू त्यसको सँगसँगै भित्र गए अनि उनीहरू चाहिँ भित्रको खानेकुराहरूलाई उपभोग गर्न पाए। प्रियहरू हो, मैले यो सन्दर्भलाई येशू ख्रीष्टसँग जोड दिएँ। अनि येशू ख्रीष्टले चाहिँ 10 अध्यायको यूहन्नाको 10 अध्यायको 7 देखि 9 पदमा उहाँले प्रष्टसँग भन्नुभएको छ, ढोका म नै हुँ र मद्वारा बाहेक कोहीद्वारा पनि भित्र छिर्न सक्ने छैन। अनि त्यो ढोका येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो ढोका आफै येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि हामीले हेर्नु पर्दाखेरि त्यो ढोका निर्माण गर्नको लागि उहाँले अनि त्यो काठको एउटा ढोका बनाउनु भयो। अनि आज हामी त्यसलाई चाहिँ क्रुस भनेर हामी चिन्दछौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यदि आजको यो कथालाई बुझ्नुभयो भनेदेखिलाई स्वर्ग जाने ढोका चाहिँ उहाँ नै हुनुहुन्छ होइन। त्यो वैभव, त्यो आशिषको राज्य, त्यो परमेश्वरको राज्यमा पुग्ने ढोका उहाँ नै हुनुहुन्छ। त्यही हो। फेरि पनि मैले यूहन्ना 10:9 पदमा लेखेको छ, ढोका म नै हुँ, मद्वारा बाहेक कोहीद्वारा न कोही भित्र जान सक्छ न बाहिर निस्किन सक्छ। अनि जो त्यस ढोकाबाट छिर्छ उनीहरू भित्र पनि जान सक्नेछन्, बाहिर पनि निस्किन सक्नेछन्। परमेश्वरले यो वचन सुनाएर पढाइमा आशिष दिनुभएको होस्। आजलाई बिदा भएँ। तपाईँहरूको भाइ जेम्सलाई बिदा दिनुहोस्। त्यति बेलासम्मको लागि म तपाईँहरूसँग बिदा माग्छु। जय मसीह।